संसार।
नमस्कार, सारङ्गी संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय हाम्रा दर्शकवृन्दहरू, आज पनि हामी आदरणीय दाजु कमल कुमार विश्वकर्मा, गायिका बहिनी प्रतिमा विश्वकर्मा अनि म ताराकान्त विश्वकर्मा उपस्थित भइसकेका छौँ। आज भने म यो पनि जानकारी गराउन चाहन्छु, अब भने हजुरहरूले हामीलाई अलि धेरै जसो चाहिँ यही पर्दामा भनौँ होइन, यही ब्याकग्राउन्डमा हामीलाई देख्न सक्नुहुनेछ। सारङ्गी संसारको यो सामान्य हामीले यो अब एउटा अलि सुविधायुक्त ठाउँ बनाएका छौँ। यही ठाउँबाट हामी लाइभ गीत सङ्गीतका साथ यहाँहरूसँग उपस्थित हुने नै छौँ। र यो पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसले हामीलाई आजसम्म सब्सक्राइब गरेर हेर्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँकै माया साथ सपोर्टले गर्दा आज हामी यो स्थानसम्म सहज तरिकाले चाहिँ प्रस्तुत हुन सकिरहेका छौँ। र जसले आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कृपया अवश्य पनि सब्सक्राइब, यो भिडियो हेरिसकेपछि यहाँले सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। हामी चाहिँ यहाँलाई धेरै मनोरञ्जन दिने प्रयत्न गर्नेछौँ। र चाहिँ यो पनि अनुरोध गर्न चाहन्छौँ, हामीलाई धेरै कमेन्ट गर्नुभएको छ यसभन्दा अगाडि, सम्पूर्ण कमेन्टहरू मैले पढेको छु र यहाँहरूलाई चाहिँ रिप्लाई नगरे पनि मैले चाहिँ साइडमा रहेको एउटा चाहिँ हर्ट बटन हुन्छ, त्यो बटनबाट चाहिँ मैले हेरेँ है तपाईँको कमेन्ट भनेर चाहिँ जानकारी दिएको छु। अवश्य पनि जानकारी पाइसक्नु भएको छ। र फेरि हामी अनुरोध गर्न चाहन्छौँ, यति बेला हामीले धेरै ठाउँबाट चाहिँ फोनहरू पनि गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरहरूले फोन गरेर हामीलाई त्यति धेरै खर्च गर्नु पर्दैन, बरु कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो अवश्य पनि लेख्नुहोला, हामी त्यहाँबाट पनि जानकारी पाउँछौँ। आज भने धेरै कुराकानी भन्दा पनि अब हाम्रो यो आजको बसाइलाई के कसरी जाँदा ठिक हुन्छ त्यो पनि कमेन्टमै लेखिदिनु होला। हामी त्यसरी नै तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। आज बहिनी प्रतिमाको तयारी के छ त्यसलाई चाहिँ हामी प्रस्तुत गर्छौँ
हामी आज चाहिँ आदरणीय दिदी हरिदेवी कोइरालाको पाइन खबर भन्ने गीत गाउँछौँ।
सुरुमा, त्यसपछि चाहिँ हामी अर्को
हजुर, हुन्छ।
अरू गीतहरू पनि गाउनेछौँ।
पनि गाउनेछौँ। के छ अब सुरु गरौँ
हुन्छ, जाउँ है त।
ल।
साह्रै भोरोको, साह्रै भोरोको, लाग्ला भाडा दस धारा दुःखको पाइन खबर। घर फर्की
अवश्य पनि साँच्चीकै हामी नेपालीहरूको कथा व्यथा भन्नुपर्छ। हरेक नेपाली प्रत्येक घरबाट एक एकजना चाहिँ अहिले परदेशमा हुनुहुन्छ। एउटा यो जुन समयमा गीत तयार भएको थियो त्यति बेलाको माहौलमा सायद हामी विशेष गरी अझ लाहुरे हुने त्यो चलन थियो। त्यसैमा आधारित रहेर जुन अन्तिम शब्दले सन्चै छौ कि बिसन्चो भयो कि तातो गोली छातीमा लाग्यो कि, जुन चाहिँ एउटा लडाइँको लाहुरेलाई इङ्गित गरेर गाएको जस्तो गीत लाग्यो।
एकदमै यो
र अहिले फेरि हाम्रो चाहिँ धेरै अब हामी परदेशमा छौँ, यसले गर्दा पनि यो गीतले फेरि सबैलाई अलिकति मनमा चसक्क पार्छ। यो हाम्रो आफ्नै सिर्जना होइन, जुन गीत चाहिँ को गायिका हरिदेवी कोइरालाको हो, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। र चाहिँ अब चाहिँ हामी फेरि के गर्छौँ त?
अब चाहिँ हामीले दर्शकहरूलाई रहने मात्रै काम होइन, हामीले कहिलेकाहीँ फेरि उहाँहरूलाई हँसाउनु पनि पर्छ। यो उहाँले यो गीत सुन्दा सुन्दै पक्कै पनि कतिको आँखामा आँसु आइसकेको हुनसक्छ। त्यसैले अब त्यो आँसु पुछाउनको निम्ति हामी एउटा अलिकति रमाइलो अब जुन गीत पनि हरिदेवी कोइराला अनि पुरुषोत्तम न्यौपानेले नै गाउनुभएको छ। पुरानो हामी लगभग त्यति बेला चाहिँ झन्डै 8-9 वर्षको उमेरका थियौँ होला। अत्यन्तै चर्चित गीत ऐना हेरेर लाउ माया लाउनेले धोका फेरेर, पक्कै पनि यहाँहरूलाई यो गीतबाट थोरै मनोरञ्जन प्राप्त हुनेछ भन्दै यो गीत प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला।
ऐना हेरेर लाउमाया लाउनेले धोका फेरेर यहाँहरूको समक्ष हामीले यो दुईवटा गीतहरू आज प्रस्तुत गऱ्यौँ। अवश्य पनि यहाँलाई के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सनुहोला। यस भिडियोलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयरको चाहिँ कमी नहोस्, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब भने पक्कै पनि यहाँहरूबाट आजको बसाइबाट हामी छुटिनै पर्छ।
र एउटा कुरा चाहिँ मैले के जानकारी गराउन चाहन्छु भने अब हामी प्रायः जसो यहाँहरूसँग यसरी नै मिठा मिठा गीतहरूको साथमा आउनेछौँ र हाम्रो कमेन्टमा यहाँहरूले के जानकारी गराउनु होला भने यहाँहरूलाई मनपर्ने भाकाहरू अब हामी अर्को बसाइमा कुन गीत लिएर आउँ त, यो प्रश्न हामी यहाँहरूलाई राख्न चाहन्छौँ र यहाँहरूले पक्कै पनि हामीलाई कमेन्ट गर्नुहुनेछ र गीतका बोलहरू यहाँहरूले हामीलाई दिनुहुनेछ। अनि सोही अनुसार हामीले छनौट गरेर यहाँहरूका गीतहरूलाई यसरी नै प्रस्तुत गर्नेछौँ।
अनि यो पनि अनुरोध गर्न चाहन्छौँ, हामीले जुन चाहिँ अग्रजहरूको गीतलाई प्रस्तुत गरिरहँदा केही कुराहरू कमी कमजोरी हुन सक्छ, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ।
र यहाँहरूले अझ एउटा कुरा, जसले गीत सुन्न चाहनुहुन्छ, यदि यहाँहरूले चाहिँ सुन्न चाहेको गीतको चाहिँ ओरिजिनल सर्जक जसको लय, शब्द र आवाज कसको हो त्यो पनि यहाँहरूले खुलाउनु भयो भने हामीलाई अझै सजिलो हुनेछ।
र
हामी उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्नेछौँ।
अनि एउटा यहाँहरूको लागि छोटो जानकारी, सारङ्गी संसार हामी चाहिँ युट्युब च्यानल मात्र नभएर सारङ्गी उत्पादन गर्ने र बिक्री गर्ने पनि काम गर्दछौँ। जस्तो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ जुन सारङ्गी यहाँलाई चाहिन्छ भने हामीले तल चाहिँ स्क्रोलिङमा पनि हामीले चाहिँ कन्ट्याक्ट नम्बर उपलब्ध गराएका छौँ, त्यसमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। जस्तो सिधा यदि कमल कुमारलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9841889961 यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ 9847629512। यी नम्बरमा हामीलाई इमो, वाट्सएप, त्यसै गरी फेसबुक जहीँ कहीँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि भने यो बसाइबाट हामी तीन दाजु भाइ अनि बहिनी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार।